नमस्ते सबैमा। आज आफू जेठो छोरो भएको केही गुनासाहरू पोख्न गइरहेको छु। सुरु कहाँबाट गरौँ र कहाँबाट अन्त्य गरौँ थाहै छैन। बस जेठो छोरो हुँदाखेरि जन्मिँदै बोकेर आउने कोही हुन्छ, सायद हुँदैन। तर हाम्रो समाज जेठो छोरो हुनु आफैमा एउटा नसोचेको जिम्मेवारी रहेछ। म सानो हुँदा नै बुबा आमाले भन्नुहुन्थ्यो, तिमी जेठो छोरा घरको ठुल्दाई हो, भाइहरूलाई बाटो देखाउने, घर व्यवहार सम्हाल्ने, समस्या पर्दा अघिल्तिर उभिने तिमी नै हो। त्यति बेला यी कुराहरू खेलौना जस्तै लाग्थे, तर जब बिस्तारै उमेर बढ्दै गयो तब थाहा भयो यो जिम्मेवारी त गह्रौँको ढुङ्गा जस्तै रहेछ, जसले कहिल्यै हलुका महसुस गर्न दिएन। विदेश जानु पर्यो, घर छोड्ने बेला मनभरि रहर थियो। 2 वर्ष बसौँला, पैसा टन्न जम्मा गरौँला र आफ्नै गाउँठाउँमा के गरौँला भनेर विदेशीको पनि आज झन्डै 9 वर्ष पुगेर 10 वर्ष पुग्न लागेछ। घर छोडेर निस्किने बेलामा अब चाँडै घर फर्किनेछु, भाइहरू ठुला भएपछि सबै मिलेर घर सम्हाल्छौँ भन्ने लागेको थियो। तर परदेशको माटो न हो, परदेशको माटोमा पहिलो पाइला राख्दा सपनाभन्दा धेरै यथार्थले छोपिएको थियो। दिनभरि पसिना लुथ्रुक्क भिजे, रातभरि घरको सम्झना, आँसु खसाल्ने जिन्दगी। तर यो सब सबै मैले आफै रोजेको थिएँ, किनभने भाइहरूको पढाइ, घर खर्च, बुबा आमाको सपना, यी सबै काँधमा थिए। बिस्तारै भाइहरू ठुला भए, राम्रो पढे, जागिर गरे, आफ्नै खुट्टामा उभिए। म पनि खुसी थिएँ। अब मेरो बोझ हलुका हुने भयो, अब मलाई पनि सास फेर्न समय मिल्ला। तर खै कहाँ थियो मेरो लागि सास फेर्ने समय। घर व्यवहार सम्हाल्ने जिम्मा कोही लिन तयार भएन। जता गए पनि एउटै आवाज सुनिन्थ्यो, जेठो छोरा नहो त, त नै गर। सबैभन्दा गाह्रो विदेश आउनुभन्दा पनि विदेशबाट घर गएर छुट्टी सकेर परदेश फर्किने बेलामा हुँदो रहेछ। परिवारलाई छोडेर पहिलोपल्ट विदेश जाँदा जस्तो पीडा मैले फेरि महसुस गरेँ, तर त्यो पल्ट पीडा अझै गहिरो थियो। बिहान चिसमिसे उठेर आँगनबाट घरतिर फर्किएर हेरे, हिजो आज घरहरू ठुला भए पनि मनहरू साना भएका रहेछन्। मलाई रोक्ने कोही थिएन, म बिना घर सम्हाल्ने कोही थिएन। बुढी छोरीको आँखा आँसुले भरिएको थियो। म बुझ्थेँ उसले पनि मलाई रोक्न खोजिरहेकी थिए। बुबा आमाको आँखामा धेरै कुराहरू थिए, तर ती शब्द बनेर निस्किएन। जब जहाजले आकाश छोयो, मेरो मनले माटो छोड्यो। परदेश आइपुगेपछि थाहा पाए घर छोड्नु सजिलो रहेनछ, तर कहिलेकाहीँ आफैलाई बचाउन, बाचा अगाडि बढ्न र सम्मान कमाउन घर छोड्नै पर्ने रहेछ। तर मनमा एउटै प्रश्न गहिरिएर बसिरहेको थियो, के यो जिम्मेवारी सधैँभरि एक्लै बोक्नुपर्ने हो? के कहिल्यै परिवारले बुझ्ने दिन आउँछ? यस्तै यस्तै कुराहरूले आफूलाई सताउने गर्छ। कहिले घर परिवारको सपना, कहिले आमा बाबाको सपना। यसै क्रममा मैले आमा बाबाको सपनालाई जोड्न चाहन्छु। सायद मैले मेरी आमा तिमीलाई देखाउन पाएको भए परदेशमा बिताएका हरेक सङ्घर्ष, हरेक पसिनाका थोपा, हरेक सफलता, यी सबै मैले मेरो आमालाई देखाउन पाएको भए, भोगाउन पाएको भए कति आनन्द आउँथ्यो। मैले परदेशमा सधैँ इमान्दारीले काम गरेँ, दुःख गरेँ, थोरै भए पनि कमाएँ, तर यी सबै कुरा मैले आफ्नै आँखाले मेरी आमालाई देखाउन पाएको भए। कहिलेकाहीँ परिस्थितिले गर्दा फोन गर्न सकिनँ मेरी आमा, कहिलेकाहीँ कुरा गर्दा शब्दहरूले सही अर्थ दिन सकिनँ, मलाई माफ गरिदिनु।
तर आज यो शब्दहरूको माध्यमबाट आमासँग एउटा कुरा भन्न चाहन्छु। आमा, मैले जानेर वा नजानेर तिमीलाई दुखाएको भए मनदेखि क्षमा चाहन्छु। तिमीलाई खुसी राख्न सकिनँ, तर तिमी मेरो सबैभन्दा ठुलो प्रेरणा हो। मेरा यी आँखाले देखेका सम्पूर्ण कुराहरू मेरो आमालाई देखाउन चाहन्छु। मेरो धेरै सपनाहरू छन्, तर ती सबैभन्दा अगाडि तिम्रा सपना छन् आमा। तिमीले देखेको नदेखेको हरेक सपना पुरा गर्नेछु। यो शरीरको अन्तिम रगत बगुन्जेल म तिम्रो लागि सङ्घर्ष गरिरहनेछु। अरूका बुबा आमाले छोराछोरीलाई संसार देखाउन चाहन्छन्, तर म चाहन्छु मेरो आमाले मेरो आँखाले नदेखेको सपना देखुन्, त्यो भोगुन्, त्यो अनुभव गरून्। मेरो हरेक सफलता तिमीलाई समर्पित छ आमा। तिमीले देख्न नपाएको संसार म तिमीलाई देखाउन चाहन्छु।